मोती तिमिल्सिना पोखरा महानगरपालिका वडा नम्बर 25 बाट भर्खरै सम्पन्न यो निर्वाचनमा गठबन्धनको तर्फबाट अध्यक्ष पदको उम्मेदवार रहेको थिएँ। आज हामी सबैको जित भएको छ। हेम्जावासी सम्पूर्ण बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरूको यो जित भएको छ र यसको अतिरिक्त म सम्पूर्ण दलका साथीहरूलाई, उम्मेदवार साथीहरूलाई पनि हार्दिक आभार शुभकामना व्यक्त गर्न चाहन्छु। उपविजेता साथीहरूलाई हजुर, हामी सबैको साथ सहयोगले अब हामी वडा बनाउनेतर्फ हामी लाग्नुपर्ने बेला आएको छ। यहाँ सम्पूर्णको सहयोगले, साथ सहयोगले आज हाम्रो जित भएको छ। म गठबन्धनका सम्पूर्ण साथीहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्णमा यो सम्पूर्ण हामी सबैको जित भएको कारणले गर्दाखेरि अब हामी वडा बनाउने अभियानमा जुट्नेछौँ भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु।
हस्, म यो मोतीसँग तपाईँसँग कुरा गराउँदैछु। ल, मोतीलाई दिन्छु हजुरलाई बोलाइदिनु।
धन्यवाद। जय नेपाल, जय गठबन्धन। यो टिमलाई मिलाएर लैजानुपर्ने अवस्था छ र अब उपविजेता साथीहरू जति पनि हुनुहुन्छ उम्मेदवारहरू, उहाँहरूसँगै हातेमालो गरेर र टिममा जति पनि साथीहरू विजयी हुनुभएको छ उहाँहरू सबैसँग हातेमालो गरेर, सल्लाह गरेर, सल्लाह सुझावहरू लिएर सबैलाई एउटा टिम, एउटा राम्रो सशक्त टिम बनाएर अगाडि बढ्नुपर्ने र हाम्रो साथ जति पनि प्रतिबद्ध गरेका योजनाहरू छन्, हामी घर दैलो कार्यक्रममा घोषणा पत्र मार्फत प्रतिबद्धता जाहेर गरेका जति पनि योजनाहरू छन् ती योजना सम्पन्न गर्न अब हाम्रो यो टिम सशक्त ढङ्गले अगाडि बढ्नेछ। अब हेम्जा वडा नम्बर 25 बनाउने योजनामा हामी अगाडि बढ्नेछौँ।
जस्तो विगतमा चाहिँ तपाईँको जितेको वडामा चाहिँ कैयौँ पटक चाहिँ एमाले जितेको थियो होइन। अब अहिले चाहिँ काम गर्न पनि चुनौती पनि हुनसक्छ। तपाईँलाई अब विपक्षीहरूलाई कसरी मिलाएर लानुहुन्छ तपाईँले?
पक्कै पनि यो सबैभन्दा महत्त्वपूर्ण कुरा मैले यही लिएको छु, सबैजना मिलाएर लैजानु पर्ने हुन्छ। वडा बनाउनको लागि हामी एक्लै यो टिम मात्रै हामी सक्षम हुँदैनौँ। तसर्थ सबै पहिला वडा अध्यक्षज्यूले जुन जहाँसम्म कामहरू ल्याएर छोड्नु भएको छ ती अपुरा अधुरा कामहरूलाई पनि सम्पन्न गर्नको लागि अब हाम्रो टिम अगाडि बढ्नेछ।
होइन, मलाई दिनु भएन।
उहाँहरूको सल्लाह सुझावहरू लिएर सबै टिम, सबै दलहरूका साथीहरूलाई हातेमालो गरेर उहाँहरूसँगै हामी जोडिएर हामी काम हरेक योजनाहरू, विकास निर्माण कामहरूदेखि लिएर वडा बनाउने अभियानमा हामी लाग्नेछौँ।
प्राथमिकता के हुनेछ तपाईँको?
मुख्य प्राथमिकता हाम्रो सुशासन रहनेछ। वडामा सबभन्दा पहिला सुशासन कायम गर्नुपर्नेछ। त्यसको अतिरिक्त धेरै शिक्षाका क्षेत्रमा, कृषिका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा धेरै कामहरू गर्नुपर्ने, बाटा निर्माण, ढल निकासका कुराहरू छन्, धेरै कुराहरू रहेका छन्। यी विषय, यी विकास निर्माण कुराहरूमा पनि हाम्रो विशेष रूपमा हाम्रो ध्यान जानेछ र मुख्य रूपमा सुशासन नै हाम्रो प्रमुख मुद्दा हुनेछ।
दुईवटा हेम्जाको विषयमा पनि त्यति राम्रो मत मिली नसकेको भन्ने पनि सुनिन्छ, त्यसलाई कसरी मिलाएर लैजानुहुन्छ?
यो विषयलाई अत्यन्तै हामीले गम्भीरतापूर्वक लिएका छौँ र सबैजना बसेर हामी एउटा साझा अवधारणा बनाएर हेम्जा बनाउने अभियानमा हामी सबैलाई हातेमालो गरेर, सबैलाई अनुरोध गरेर हामी अगाडि बढ्ने, सबै हेम्जावासी, वडावासी, दाजुभाइ, बुवाआमाहरू सबैलाई सँगै लिएर हामी यो विषयमा अगाडि बढ्छौँ र हामी विशेष रूपमा प्रशासनिक कामको लागि वडामा सहजीकरण गर्नको साथसाथै विकास निर्माण कामहरूलाई हामी वडामा आउनु पर्दैन। हामी हरेकको घर दैलोमै गएर सबै टोलवासीहरूसँग बसेर हामी विकास निर्माण कामहरू गर्नेछौँ भन्ने प्रतिबद्धता जनाएका छौँ। त्यही अनुसारले गर्छौँ।
अन्त्यमा तपाईँलाई भोट हाल्ने मतदाता र तपाईँको प्रतिद्वन्द्वीलाई केही म्यासेज छ?
सबैभन्दा पहिला त यो विजय भनेको यो सम्पूर्ण यो हाम्रो यो मेरो मात्र विजय होइन, यो हाम्रो टिमको मात्र विजय होइन, सम्पूर्ण वडावासी, सम्पूर्ण हेम्जावासीहरूको यो विजय हो। यो विजय अबलाई एउटा सार्थकता दिनको लागि सबैको उत्तिकै साथ सहयोगको खाँचो छ र जुन अर्को प्रसङ्ग यहाँले लिनुभएको छ, के भन्नुभयो?
प्रतिद्वन्द्वीलाई कसरी?
अर्को कुरा अब जति पनि मेरो प्रतिद्वन्द्वी साथीहरू हुनुहुन्छ, उपविजेता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई ससम्मान, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूसँग बसेर सरसल्लाह लिएर अगाडि बढ्नेछौँ।
एकदम सोलो चलाऊ है।
एमाले पनि
भाइ,
निर्वाचन अधिकृत कार्यालयमा तपाईँहरूले पासको लागि अनुरोध गर्दा के भन्नुभयो त?
उहाँहरूले भन्नुभयो पटक पटक सोद्धाखेरि निगरानी गर्दाखेरि तपाईँहरूले गन्ने बेलामा
धन्यवाद। सम्पूर्ण नमस्कार, जय नेपाल। म मोती तिम्सिना गठबन्धनको तर्फबाट उम्मेदवार रहेको थिएँ। आज यो गठबन्धनको तर्फबाट अध्यक्ष पदको पदमा म निर्वाचित हुन सफल भएको छु। यो जित सम्पूर्ण हेम्जावासीको, वडावासी, सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको बिच जित हो। हामी सबै अब वडा बनाउने अभियानमा एकजुट भएर अगाडि बढ्ने बेला आएको छ। म सम्पूर्णलाई एकजुट भएर अगाडि बढ्नको निमित्त अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई जो जस हरेक ढङ्गबाट सहयोग गर्नुभयो उहाँहरू सबैलाई प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उपविजेता साथीहरूलाई पनि म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै मिलेर वडा बनाउने अभियानमा जुट्नुपर्ने बेला आएको छ। यही नै मेरो सम्पूर्णमा शुभकामना छ। सम्पूर्णमा हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
पासै छैन हामीलाई।
पास
हाम्रो वडालाई दिनु पर्दैन,
हाम्रो कमसेकम गन्न आइसकेपछि हामीले पास
हाम्रो वडालाई चाहिएन, वडाको मान्छे आउनुपर्छ। यहाँ कहाँ दिने हो?
हामीसँग आइपुगेन पास।
यहाँ आएर भन्दाखेरि छैन अरे,
अहिले चाहिँ हामी भित्र भएको चाहिँ अब एकको क भन्दाखेरि हामीलाई तिनको क चाहियो अरे।
जिल्लालाई दिने हो।
अब तिन कहाँबाट ल्याउनु त?
अर्कोले गनेर गइसक्यो त्यो पास।
राष्ट्रिय परिषदले कतिकै कार्ड लिएर पाइने हामी सोझा।
सुन्नु सुन्नु, अघिल्लोले गनेर गइसक्यो, अर्को वडालाई दिन पर्दैन पास। ऊ त हार्यो भनेर गइदियो पास लिएर। हामीलाई अर्को वडालाई दिन पर्दैन।
14 नम्बर वडा
14 नम्बर वडाको बहिष्कार हुन्छ।
कसले लग्छ तपाईँको पास? त्यहीँ लर पास चाहियो, अरू कुरो थाहा भएन।
हामीलाई चाहिँ त्यसरी पेलेर कुरा गर्न पाइँदैन। किन कुनै पनि कार्यकर्ताले अर्काको पास बेच्छ भने त्यसलाई कारवाही हुनुपर्छ। हामी के ख्यालख्यालमा चुनाव लडेको? के प्रक्रिया हुँदैन, नियम हुँदैन, कानुन हुँदैन, प्रशासन हुँदैन? यस्तो धाँधली रहित चाहिँ विभिन्न ठाउँहरूमा यस्तो सार्वजनिक ठाउँहरूमा यस्तो हुन पाउँछ। यो हक र हितको कुरा हो।
कुन दललाई प्रवेश पास नदिएको मतगणनामा?
मतगणनामा पास बेचियो भन्ने कुराहरू आयो।
कुन दलको?
अब राप्रपाबाट हामी के उम्मेदवारी दिएर एउटा पास पनि नपाउने हामीले आज मत गर्दाखेरि त्यो हिजो अस्तिको पोइन्टमा म 14 नम्बर वडाको बासिन्दा 17 नम्बरको मतदानमा म प्रवेश गरेँ। के मेरो चरित्र छैन? म एउटा उम्मेदवार के खेलाचीको रूपमा र गुडियाको रूपमा उत्रिएको मैदानमा हो।
मुख्य निर्वाचन अधिकृतको।
चुनाव हो, हारजित हुन्छ, स्वीकार गर्छु, तर धाँधली रहित नेपालमा यस्तो कुशासन ल्याएर आफ्ना दलका चाहिँ कुराहरूलाई चाहिँ फ्ल्यासमा ल्याउन पाइँदैन।
दाइ नाम के?